हरेक कुरा, हरेक पीडा, हरेक नेपालीहरूको आँसु सबै यहीँ आएर देख्नु पर्यो।
सात समुद्र पारी पुगेका नेपाली चेलीको चित्कार। दुःखै दुःखको सागरमा डुबुल्की मार्न विवश छन् नेपाली चेली। तर विवशताले विदेश पुगेका चेलीको आँसु पुछ्ने कोही छैन नेपाली। रोजगारीको खोजीमा विदेशिने नेपाली मध्ये आधा जसो नेपालीको पहिलो रोजाई मलेसिया नै बन्ने गर्छ। तर त्यही मलेसिया धेरै नेपालीका लागि दुःखको भुमरी बनेको छ। अझ नेपाली चेलीका निम्ति त आँसुको सागर, जन्जिरै जन्जिर चिर्नुपर्ने व्यवस्था। मलेसियामा कार्यरत नेपाली चेलीको चित्कार। यो भिड देख्दा लाग्ला यी चेलीहरू कुनै सभा सम्मेलन या कुनै कार्यक्रममा भाषण सुन्न बसेका होलान्। तर यी चेली कसैको भाषण या प्रवचन सुन्न नभई आफ्नै व्यथा पोख्न यहाँ आएका हुन्, अर्थात् नेपाली दूतावास मलेसियामा। विदेशमा बस्ने थोरै नेपालीहरू मात्र भाग्यमानी होलान् जसले समस्यामा परे भनेर नेपाली नियोगमा गुनासो पोख्नु नपरेको होस्। तर नेपाली दूतावास मलेसियामा यी चेलीले दुःखको गाँठो फुकाउँदै गर्दा भक्कानिएको मन सम्हालिदिने एकजना महिला कर्मचारी पनि छैनन् यो नियोगमा। गहभरि आँसु पार्दै आफन्तलाई छोडेर विदेशिनु पर्दा यी चेलीले मनको कुनै कुनामा परिवारको उज्जवल भविष्य देखेका थिए होला। तर मेन पावरको झुटो आश्वासनमा यी चेलीहरू विदेश उड्नु अगावै पर्छन् अनि सुरु हुन्छ यिनको संघर्षको कथा।
भने जस्तो त अब हामीलाई तपाईँले ढाँट्नु भएको थियो औषधि प्याकिङ भनेर होइन। अब लास्ट स्थिति लास्ट भोलिको फ्लाइट भने चाहिँ आज ओरिएन्टेसनको दिनमा मात्रै यस्तो यस्तो हो भनेर वास्तविक बताउनु भएको। अब हामीलाई के थाहा त यस्तो होला भनेर धेरै गाह्रो लाग्यो। आउनु त आयो, धेरै गाह्रो लाग्यो।
हामी त्यसरी काम गर्न आएको हो, हामी केही गर्छु, केही भन्छु, केही सपना बुनेर हामी प्लेन चढेर आएको थियो। यहाँ आएर चाइनिजको अन्डर मुनि बस्दा एकदम चित्त दुख्छ, एकदम गाह्रो लाग्छ। कसैले पनि नेपालीहरू कोही पनि चाइनिज कम्पनीमा बिर्सेर पनि नआइदिनु।
व्यवस्थाले विदेशीका यी चेलीले भने बमोजिम केही सुविधा पनि पाउँदैनन्।
मलेसियामा त्यत्तिकै रहरले आएको होइन, खेल्न आएको होइन, घुम्न आएको होइन, केही गर्न आएको हो। केही हाम्रो देश नेपाल थाहा छँदैछ सबैजनालाई, त्यस्तो छ, बेरोजगारी छ, रोजगार दिन सक्दैन। त्यसमाथि अहिलेको अवस्था हेर्नु पर्दाखेरि कसैको घर छैन, कसैको आमा छैन, कसैको बाउ छैन, कसैको छोरा छैन, कसैको छोरी छैन, कसैको केही छैन। कसैको छोरालाई छोडेर आएको छ, छोरीलाई छोडेर आएको छ। मलेसियामा भनेको व्यवस्थाले आइन्छ, तर व्यवस्थाले आइन्छ थाहा छ, हामी यहाँ पसिना बगाउन, पसिना बेच्न आएको हो। त्यही भएर हामीलाई थाहा छ हामी काम गर्नुपर्छ, तर काम गर्ने ठाउँमा हामीलाई दिनुपर्ने फेसिलिटी दिँदैन, त्यसमा हामी दुखी छौँ।
विदेशका अधिकांश कम्पनीले कामदार आपूर्ति गरे बापत लाग्ने सम्पूर्ण खर्च आफै बेहोर्छन्। तर केही विदेशी दलालका कारण ती सबै सुविधाबाट वञ्चित छन् नेपाली। अनि मेन पावरले कामदारसँग लिन पाउने सरकारले तोकेको अधिकतम शुल्कभन्दा धेरै बढी तिरेर विदेशिनु पर्ने थप अर्को बाध्यता पनि। तर सरकारी सिलिङको उल्लङ्घन गर्दै कामदारसँग बढी पैसा लिएका मेन पावरले सम्झौता गरेको तलब समयमा समेत भने बमोजिम पाउँदैनन्।
आइपुगेर कति 8 महिना जति चाहिँ भनेको जस्तै सेलरी पाएँ, त्यहाँदेखि घटाएर अनि अहाँ भनेको जस्तो सेलरी पाएकै छैन।
यहाँ पहिला त त्यो 900 भनेर उ गरेको, बेसिक 900 भनेर आएको, 1200 हुन्छ भनेर आएको, हुँदैन रहेछ।
सबै गरेर 1237 कि कति भनेको थियो। हामीले जम्मा 1000 मात्रै यहाँ सबै कटाएर 1000 दिन्छ। त्यसमा पनि अब काम गर्दाखेरि सानो कुनै सानो सानो कुराहरूमा पनि त्यस्तो वार्निङहरू दिने, पैसा काट्दा काट्दा त्यो 900, 800, 700 यस्तै मात्रै थापिन्छ।
हामीले 85,000 तिरेर।
अनि भने जस्तै काम रहेछ यहाँ? के काम गर्नु?
उता त भनेको त अनि उता जोरबारतिर पर्छ, अनि राम्रो काम भनेको, अनि यता अर्कै काममा गएर अहिले त काम राम्रो छैन, अनि हामीले भनेको जस्तो काम पाएन।
त्यही भएर यिनलाई जेल र कम्पनी बीच कुनै अन्तर लाग्दैन।
एकदम जेल र हाम्रो कम्पनी सेम छ कि। स्यालेरी भनेको 1200 3600, होस्टेल फी पर्दैन भन्यो, त्यो पनि काट्यो। हामीले चित्त बुझ्यो होइन, काट्योस्।
लेबी काटेको छ, त्यो त यहाँको नियम हो, त्यो हामीलाई मतलब छैन। 1096 हाम्रो चाहिँ यहाँ पुरानोहरूले थापिरहेको रहेछ, तर 1096 कसैले पाउँदैन। बिरामी भएर बसेको काट्ने, थम्बिङको काट्ने, मास्क दिन्छ उनीहरूले, मास्क च्यातेको अरे त्यसको काट्ने, ढिलो आयो काट्ने, बिरामी भयो काट्ने, कति लिने अब भन्ने लाज लाग्ने। 500सम्म पनि लिएछ मान्छेहरूले।
विदेशी कम्पनीका नजरमा नेपालीहरू मेहनती तथा इमान्दार छन् भनी कहलिन्छन्। तिनै इमान्दार नेपाली झुटा आश्वासनमा फस्दै विदेशिनु पर्ने त छँदैछ। विदेशिनु अगाडि नेपालमा नेपालीबाटै ठगिएका यी चेलीहरू विदेश पुगेर त कम्तीमा नेपालीको विश्वास पाइएला कि भन्नेमा हुन्छन्। तर नेपालीको विश्वास त परै जाओस्, पराई भूमिमा नेपालीले गर्दा नै आँसु बगाउँछन् र भक्कानिन्छन्।
वास्तवमा नेपाली साथीहरूले गर्दाखेरि यो हामीले भोगिरहनु परेको छ। कोही साथी गायब हुन्छ, कोही साथी बिरामी भएर बस्दा पनि हामीले उपचार पाइँदैन। नेपाली साथीहरूले सपोर्ट गर्छ भन्दा उल्टो बढी बढी कुरा लगाएर उहाँहरूलाई ल्याङ्ग्वेज आउँछ, हामीहरूलाई केही बोल्न पनि आउँदैन। बोल्न सक्ने साथीहरूले पनि हाम्रो मनको कुरा भन्दिन्न, उल्टो उहाँहरूले बढाइ चढाइ गरेर उल्टो उल्टो कुरा लगाएर बोसको नजिक भएर राम्रो हुन खोज्नुहुन्छ उहाँहरू।
म त राम्रै होला देखिन्छ, गरेर गएर हेरौँ सकिन्छ, अर्काको देश कस्तो हुन्छ। सायद आफ्नो देश भनेको आफ्नै देश हुँदो रहेछ, अर्काको देशमा आफ्नै नेपाली पनि अरू हुँदो रहेछ भन्ने यो ठाउँमा आएर चिनियो।
सायद त्यति बेला यिनलाई अनुभव भयो, सोचे जस्तो नहुँदो रहेछ जीवन।
त्यस्तो सोचेको जस्तो रहेनछ मलेसिया। विदेश भनेको साँच्चीकै विदेश नै रहेछ। आफूलाई भन्न त भन्ने गर्थे, तर समस्या मान्छेहरूको समस्या हुन्छ, त्यो समस्या बोकेर नै आएको, तर सोचेको जस्तो हुँदो रहेनछ।
मलेसियामा धेरै दुःख भोगेका यी चेलीलाई जिन्दगीमा विदेश भन्ने शब्दै सुन्न नपरोस् भन्ने लाग्छ।
एकदम धेरै धेरै दुःख रहेछ। कस्तो होला भनेर सोच्दै विदेश विदेश भन्थे, अनि देखियो जानियो भोग्यो, तर धेरै गाह्रो रहेछ। जस्तै बरु पानी खाए पनि आफ्नो जन्मभूमि भने आफ्नो नेपाल भनेको नेपालै रहेछ। जिन्दगीमा विदेश भन्ने सम्झिँदा नि नसम्झिने र मेरो फ्यामिलीमा विदेश भन्ने शब्द पनि म सुन्न पनि सक्दिनँ र विदेशमा पठाउन पनि चाहदिनँ।
विदेशको वास्तविक दुःख भोगेका यी चेली बरु स्वदेशमै जुठो भाँडा माझ, तर विदेश नआऊ भन्दै नेपाली दिदी बहिनीलाई सुझाउँछन्।
विदेश प्लिज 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 नेपाली दिदीबहिनी दाजुभाइहरू, यो मलेसियाको ठाउँमा विभिन्न घटना भएको छ। विभिन्न हुन त अरू अरू देशमा पनि कति एउटा विदेशी हाम्रो बाध्यता छ, व्यवस्था छ, आफ्नो आफ्नै समस्या होला, नहुने होइन, तर बाध्यता व्यवस्था भए पनि बरु खानै नपाए पनि आफ्नो फ्यामिलीसँग बस्नु, सडकमा एउटा सानो बिजनेस व्यापार गरेर बस्नुहोस्, विदेश भनेको ठाउँमा नआउनुहोस्। किनकि हाम्रो कुरा सुन्ने पनि कोही हुँदैन, हाम्रो मन डढेर गए पनि बोलिदिने कोही हुँदैन। नेपालीले जहाँ गए पनि नेपालीले गर्दा पनि हामी दबिनु परेको छ। यही ठाउँमा आएर विदेशमै आएर हामीलाई थाहा भयो।
त्यसै त मलेसियामा धेरै महिलाहरूको यस्तो बिजोग देखिरहेको छ, त्यही माथि अर्को पनि नथपोस् भन्न चाहन्छु। नेपाली महिलाहरूलाई भन्न चाहन्छु, विदेश भन्नु सकेसम्म नआउनु, हामी त आएर पछुतायो भने तपाईँहरू नपछुताउनु। जति सक्नुहुन्छ आफ्नै घरमा बारी खन्नुहोस्, काम गर्नुहोस्, पसिना बगाउनुहोस्, भाँडा धुनुहोस्, तर नेपालमै बसेर गर्नुहोस् भन्न चाहन्छु।
नेपाली दिदीबहिनी चाहिँ यो मलेसिया ठाउँमा चाहिँ कोही पनि नआउनु भन्न अनुरोध गर्दछु।
हुन त स्वदेशमा रोजगारीको अवसर नभएपछि विदेशिन बाध्य भएका हुन् यी चेली पनि। त्यसैले सरकारले सकभर सबै नेपालीलाई नसके पनि कम्तीमा महिलालाई विदेश होइन स्वदेशमै रोजगारी दिलाउन सक्नुपर्छ। तर रोजगार छैन भनेर नेपाल छाडिहाल्नुपर्ने स्थिति भने अझै छैन। अझ विदेशी दलालको दास भएर कमाएको पैसाले नेपाली चेलीको स्वाभिमान किन्न सकिँदैन। त्यसैले विदेशिएका अधिकांश चेली भन्छन्, बरु गिट्टी कुट्नु परे आफ्नै देशमा कुट, तर विदेश नजाऊ। कार्यक्रम रोजगारीका आवाजका लागि फणेन्द्र दाहालका साथमा दिनेश लुइटेल, क्वालालम्पुर, मलेसिया।